दुनियाँमा सबैलाई खुसी पार्न र सबैलाई चित्त बुझाउन त भगवानले पनि सक्नु भएन र राक्षसहरू भए भगवानका पनि विपक्ष। अब अहिलेको सरकारले सबैलाई चित्त बुझाउने, सबैलाई खुसी पार्ने बजेट कहाँबाट ल्याओस्? यहाँ त सबैलाई क्यास बाँडिदिएको भए पनि पैसा, मेरो पैसा पुरानो परेछ मलाई भनेर विरोध हुने गर्थ्यो। अब क्यासै पैसा बाँडेको भए पनि अहिले जति बजेट आएको छ ऋण ल्याइ ल्याइ त्यो बाँडे पनि, सबैलाई बाँडे पनि जम्मा 801 रुपियाँ आउँछ। 801 रुपियाँ तपाईँहरूले हिसाब गर्नुहोला, अलिकता तल पनि हुनसक्छ, माथि चाहिँ जाँदैन। जो सरकारले काम गर्ने बजेट ल्याएको छ, जो आयोजनाहरू छन् अलपत्र परेका तिनीहरूलाई तत्कालै काम गरेर अगाडि बढाउने, केही नयाँ आयोजनाहरू अगाडि बढाउने, धेरै राम्रा राम्रा कामका लागि यो बजेट आएको छ। मध्यम वर्गका लागि पनि राम्रो बजेट आएको छ। अब पहिला 5 लाखको कारोबार गर्दा ट्याक्स बुझाउनु पर्थ्यो भने अब 10 लाखसम्मका कारोबार गर्दा तपाईँले जुनसुकै कारोबार गर्नुहोस्, तपाईँले ट्याक्स बुझाउन पर्दैन। हामीलाई त्योभन्दा अरू के चाहियो? धेरै कुरा छन्, समष्टिमा धेरै कुराहरू छन्। यहाँ नबुझ्नेहरूले, विरोधका लागि विरोध गर्नेहरूले जे भने पनि हुन्छ। यहाँ घर घरमा ग्यासका पाइपलाइनहरू बिछ्याउँछु भनेको छैन सरकारले, ठाउँ ठाउँमा रेल ल्याउँछु भनेको छैन, पानी जहाज चलाउँछु भनेको छैन यो सरकारले। राम्रोसँग काम, साँच्चीकै सुशासनको सुरुवात गर्ने एउटा बजेट छ। हुन त बालेन शाहको समर्थक, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक, अङ्ग भक्त भएको कारणले यति बोलेको भन्ने लाग्ला। किन नबोल्ने त? भनिसक्नुभयो प्रधानमन्त्रीले, तपाईँहरू ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। प्रधानमन्त्रीले त्यति चार शब्द भनेपछि हामी नतमस्तक छौँ, किनकि प्रधानमन्त्री नै बोल्ने होइन, काम गरेर देखाउने हुनुहुन्छ। त्यति चारवटा शब्द बोल्नुभएको छ, अब तनाम काम हुन्छ। हामीलाई यहाँभन्दा अरू खुसी के चाहियो? यसमा सुशासन भयो भने हामी परदेश गएका युवाहरू फर्किन्छौँ, स्वतःस्फूर्त फर्किन्छौँ। बजेट त काम गर्ने अति सुन्दर बजेट आएको छ, मैले भनेर भनेको छु। देशको बजेट आएको छ, कुनै गाउँको बजेट, कुनै जिल्लाको भन्दा पनि समष्टिमा देशको बजेट आएको छ। तर हामी परदेशीहरूका लागि र जसले रेमिटान्सहरू पठाइरहनु भएको छ, जसले श्रम स्वीकृति लिएर काम गरिरहनु भएको छ, खाडी मुलुकमा रहेका विशेष गरी नेपालीहरूलाई 100 ग्रामसम्म सुन लान मिल्ने र चावडा समेत फोन लान मिल्ने। किनभने चावडा किन लान पर्यो भन्ने लाग्ला, घर परिवारमा पनि अब आफू यहाँ दिनरात नभनी काम गरेपछि घरमा आमालाई, बुवालाई, दाइ दिदीलाई पनि त फोन त लैदिनु पर्यो नि। नेपालमा अलिकति महँगो पर्छ। अब यहाँ काम गरेको हामीले दुःख पसिना बगाएको त हाम्रो पनि त्यो एउटा स्वार्थ हुन्छ, हामीलाई पनि एउटा यहीँ काम गरिरहेछौँ, यहीँ अब तलब आउँदाखेरि किन्नलाई पनि सजिलो हुन्छ। चावडा समेत फोन, आइफोन र 100 ग्राम सुन समेत लान मिल्ने भएको भए राम्रो हुन्थ्यो। अहिले 25 ग्राम छ, त्यो 25 ग्राममा पनि किचकिच छ। अझ छोरी मान्छेहरूलाई 50 ग्राम जति छ के अरे, त्यो 50 ग्राममा पनि किचकिचबाजी छ। जे होस्, इलेक्ट्रोनिक केही सामानहरू लाँदा पनि एयरपोर्टमा, अन्तर्राष्ट्रिय एयरपोर्टमा नाना थरीका त्यो ट्याक्स लिने, धेरै सामान भएर त्यहाँ रोकिदिने, अल्झाइदिने, दुःख दिने यो समस्या छ। यो सरकारले अहिले यो बजेटमा त सुनिएन, अन्य अन्यलाई भन्सार सुनियो, तर हामी रेमिटान्स पठाउने खाडी मुलुकमा रहेका विशेष गरी भिजिटमा आएका होइन, साँच्चीकै श्रम बनाएर काम गरिरहेकाहरूलाई 100 ग्राम सुन, 24 क्यारेटको सुन 100 ग्राम, 22 क्यारेटको सुन 150 ग्राम र चारवटा आइफोन र 52 इन्चको टिभी, 52 इन्चसम्मको, 52 54 कति हुन्छ, 60 62 70 पनि भनिनँ मैले, 50-52 इन्चको टिभी समेत लान मिल्ने त्यो कर त्यति छुट्याइदिएको भए राम्रो हुन्थ्यो। घुम्न आएर, भिजिटमा आएर जानेलाई होइन कि काम गरिरहेका, जसले रेमिटान्सहरू पठाइरहेका छन्, जसले श्रम स्वीकृति लिएर काम गरेर बस्नुभएको छ, उहाँहरूका लागि।